युवा, त्यसपछि जेनुन जेएनजी, त्यसपछि राजावादीहरू जो असन्तुष्ट छन् राजावादी र दलहरूको सर्वपक्षीय सरकारको पनि अहिले बहस सुरु भएको छ।
त्यो ठिक छ, त्यो ठिक छ। तर त्यस एजेन्डामा त्यसमा क्लियर हुनु पर्यो। हामी दलहरूलाई त 10 वर्षको संविधानको अभ्यासबाट अनुभव छ कि यो संविधानको सबल पक्ष के हो, दुर्बल पक्ष।
यो पनि बहस गर्न सकिन्छ। असन्तुष्ट राजावादीहरू सहितलाई पनि समावेश गरेर सर्वपक्षीय सरकार बनाउन सकिन्छ।
अहिले सरकार बनाउने कुरा भन्दा पनि पहिले त हामी एजेन्डामा क्लियर हुनु पर्यो कि एजेन्डामा क्लियर हुनलाई उहाँहरूसँग जुन जेनजीसँग जुन विभिन्न खालका मतहरू छन् नि, त्यो मतहरूलाई उहाँहरूले एउटा बनाउन सक्ने हो कि यो एउटा बनाउनु भयो भने राम्रो। किनकि आन्दोलन 46 सालमा गणेशमानजीले बोलेपछि त्यसको चाहिँ फाइनल हुन्थ्यो नि त। राजाले अन्तिममा त गणेशमानजीलाई बोलाउनु भयो दरबारमा, गणेशमानजीले भन्नुभयो कि ल यो कुरा भन्नुभयो, सिद्धियो। 62-63मा गिरिजाप्रसाद कोइरालाले भनेपछि फाइनल हुन्थ्यो। माओवादीलाई हामीले चाहिँ छलफलमा ल्याउँदै गर्दा, शान्ति प्रक्रिया गर्दै गर्दा प्रचण्डले भन्यो भने कुरा टुङ्गिन्थ्यो। हो त्यस्तै जेनजीहरूले भन्नु पर्यो कि हाम्रो कुरा यो हो, होइन?
तर जेनजीले एउटा जेनजीले।
त्यो नेता।